नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। नेपाली कंग्रेसको असन्तुष्ट पक्ष संस्थापन इतर पक्षले काठमाडौँमा राष्ट्रिय भेला सुरु गरेको छ। पूर्व सभापति शेरबहादुर देउवा विदेशबाट स्वदेश फर्किएको भोलिपल्ट अर्थात् हिजो राष्ट्रिय भेला सुरु भएको छ र शेरबहादुर देउवालाई सभापतिका रूपमा उक्त भेलामा प्रमुख अतिथि पनि बनाएर आसन ग्रहण गराइएको छ र यो भेलामा सभापतिका रूपमा आसन ग्रहण गर्नुभएका शेरबहादुर देउवाले भने सभापतिका रूपमा भन्दा पनि कंग्रेसको अभिभावक बन्ने लाइनबाट आफ्नो मन्तव्य दिएको जस्तो अनुभूति भएको छ। यद्यपि अरू नेताहरूले भने नेपाली कंग्रेस शेरबहादुर देउवाको नेतृत्वमा मात्रै एक हुन सक्ने र उहाँ नै आधिकारिक पार्टीको सभापति भएको भन्ने खालका अभिव्यक्ति दिएका छन्। यद्यपि अब यो भेलाले कस्तो निष्कर्ष निकाल्छ, के निर्णय गरेर नेता कार्यकर्ताहरू घर फर्किन्छन्, त्यो प्रतीक्षाको विषय छ। यसले चाहिँ नेपाली कंग्रेसको राजनीति, आन्तरिक राजनीति र मुलुकको राजनीतिलाई कस्तो दिशा देला अथवा कस्तो सङ्केत गर्ला, आज हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि राजनैतिक विश्लेषक सुदर्शन आचार्य हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
नेपाली कंग्रेसको इतर पक्ष लामो समयदेखि असन्तुष्ट पक्ष पनि विशेष महाधिवेशनपछि दुईटा पार्टी बन्ला कि भन्ने चिन्ता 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 बीच अहिले राष्ट्रिय भेला गरेको छ र यो राष्ट्रिय भेलालाई कतिपयले अर्को पार्टी बन्ने जगका रूपमा अथवा त्यो तयारीका रूपमा हेरिरहेका छन्। कतिपयले चाहिँ एकताको आधार बनाउने बलियो निर्णय यो भेलाले गर्छ, त्यसका लागि भेला गरिएको, जहाँ शेरबहादुर देउवा पनि उपस्थित हुनुभयो, उहाँले यसको अभिभावकत्व लिनुहुन्छ भनेर पनि कतिपयले कल्पना गरेका छन्। उद्घाटन समारोह हिजो जुन भयो त्यसलाई हेरेर अथवा त्यसलाई सुनेर के आकलन गर्न सकिन्छ?
तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाका अभिव्यक्ति चाहिँ एउटा राष्ट्रिय सहमतिको कुरा गर्नुभयो, मुलुक अलि विषम परिस्थितिमा छ भनेर भन्नुभयो। उहाँले दुईटा विषय उहाँले उठान गर्नुभएको दुईटा विषयले चाहिँ राष्ट्रिय राजनीतिमा एक प्रकारको अभिभावकीय भूमिकाको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो भनेर हामीले त्यो ठम्याइमा हामी पुग्न सक्छौँ। त्यो बाहेक उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, अनाधिकृत रूपमा पार्टी कब्जा भयो भनेर,
हो, विशेष महाधिवेशनलाई उहाँले अनधिकृत भन्नुभएको छ,
अनाधिकृत भनेर भन्नुभयो। अब यो चाहिँ यहाँनिर चाहिँ हामीले एउटा असहमति राख्ने ठाउँ चाहिँ कहाँनिर छ भन्नु होला भने नेपाली कङ्ग्रेसको विधानमा विशेष महाधिवेशनको व्यवस्था छ कि त नेपाली कङ्ग्रेसले आफ्नो विधानमा त्यो नराख्नु पर्यो। नेपाली कङ्ग्रेसको विधानमा विशेष महाधिवेशनको व्यवस्था छ, 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशनको निश्चित कारण देखाएर विशेष महाधिवेशनको माग गरेपछि विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनिएको छ।
त्यसैले यो वैधानिक थियो भन्ने तपाईँको
त्यसैले त्यही विशेष महाधिवेशनका प्रतिनिधिले गरेको हस्ताक्षरको जगमा भएको विशेष महाधिवेशन र त्यसले परिवर्तन गरेको नेतृत्व चाहिँ निर्वाचन आयोगले अद्यावधि पनि गर्यो। त्यसले गर्दा उहाँले यो शब्द चाहिँ सम्भवतः मलाई लाग्छ तपाईँको उहाँलाई सिङ्गापुर हुँदै हङकङ पुगेर स्वास्थ्य उपचारमा रहनुभएका तत्कालीन काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आफ्नो एउटा समूहको रक्षाका निम्ति, समूहको अभिभावकका निम्ति, एउटा समूहको पैरवी गर्नका खातिर नेपाल झिकाउनका निम्ति जो जो उहाँहरू लाग्नु भएको थियो, सम्भवतः उहाँहरूको दबाबले तपाईँको चाहिँ विशेष महाधिवेशनमा त्यो शब्द उहाँहरूलाई मलाई त्यो लाग्छ।
उहाँहरूको मन बुझाइदिनका लागि, मन राखिदिनका लागि। तर त्यही कार्यक्रममा चाहिँ हजुर
किनभने हिजोको कार्यक्रममा तत्कालीन सभापति शेरबहादुर देउवाले लिखित भाषण पढ्नुभयो। हिजोको कार्यक्रममा उहाँले लिखित भाषण पढ्दै गर्दा तपाईँको चाहिँ त्यो भाषण तयार गरिएको हो भनेर हामीले बुझ्न कुनै कठिन छैन। र त्यो शब्द उहाँले त्योभन्दा बाहेक तपाईँको मुलुक विषम परिस्थितिमा छ, 7 सालमा हामीले क्रान्ति गऱ्यौँ, मुलुकको यो कालखण्डमा यसरी यसरी परिवर्तन हुँदै मुलुक यहाँ आइपुगेको छ र आजका मितिमा पनि हामी विषम परिस्थितिमा छौँ भनेर उहाँले जसरी विषय उठान गर्नुभयो त्यो हिसाबले उहाँले तपाईँको चाहिँ एउटा पार्टीभित्रको आन्तरिक झमेला वा आन्तरिक विवादभन्दा आफूलाई माथि राख्न खोजेको जस्तो देखिन्छ। तर त्यो शब्द चाहिँ उहाँलाई त्यो शब्द राख्नका निम्ति उहाँसँग रहेको समूहले जबरजस्ती रूपमा त्यो शब्द राखेको हो भनेर बुझ्न सकिन्छ।
त्यही कार्यक्रममा पूर्व उपसभापति, पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि यो अवैधानिक हो, किन अवैधानिक हो भन्दा 40% प्रतिनिधिले विशेष महाधिवेशनका लागि आग्रह गर्न सक्छन्, तर विशेष महाधिवेशन बोलाउने चाहिँ सभापतिले हो, सदस्यले होइन, कुनै अरू कार्यकर्ताले होइन भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यसैले उहाँका अनुसार त यो अनधिकृत नै देखियो नि।
यो तत्कालीन कार्यवाहक सभापति जो तत्कालीन उपसभापति पनि हुनुहुन्थ्यो र पार्टीका सभापति तत्कालीन सभापति शेरबहादुर देउवाले जसलाई कार्यवाहक सभापति दिनुभयो पूर्णबहादुर खड्का, उहाँले तपाईँको चाहिँ उहाँ आफूलाई कृष्णप्रसाद भट्टराईको एउटा चेलाको रूपमा, एउटा अनुयायीको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ। उहाँका स्पिचहरूले त्यो कुरा बताउँछ। तर उहाँ जतिको मान्छेले एउटा सर्वसाधारण नागरिक वा पार्टीको तल्लो तहका मान्छेले भन्ने बेग्लै कुरा हो, नभए उहाँ जतिको मान्छेले त्यो कुरा भन्न हुँदैन थियो, भन्न मिल्दैन थियो, नभन्नु पर्ने थियो भन्ने कुरा चाहिँ कहाँनिर जस्तो ती तर्कहरू चाहिँ के हुन् त भन्दा तपाईँको चाहिँ पार्टीको विधानमा 40% महाधिवेशन प्रतिनिधिले माग गरेपछि महाधिवेशन विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनिएको छ। अनि यसरी बोलाएको विशेष महाधिवेशनबाट अद्यावधि भएको छ, पार्टीको नयाँ नेतृत्व चयन भएको छ र त्यो नेतृत्वलाई निर्वाचन आयोगले अद्यावधि गरेको छ। अनि स्वयं उहाँ आफै तपाईँको निर्वाचन आयोगमा गएर तपाईँको चाहिँ माघ 2 गते 82 माघ 2 गते उहाँले निर्वाचन आयोगमै उहाँ आफै स्वयं आफू पनि पुगेर उहाँले भन्नुभएको छ तपाईँको चाहिँ यो वैधानिक व्यवस्था होइन, वैधानिक व्यवस्था अन्तर्गत यो काम भएन भनेर उहाँ त्यहाँ आफू पुग्नु पनि भएको छ होइन। अनि तपाईँको चाहिँ एकातिर पार्टीको विधानमा त्यो कुरा उल्लेख हुने र विधान त भएको कामलाई फेरि तपाईँको चाहिँ उहाँले आफूले एकातिर त्यो तर्क गर्ने, तपाईँको चाहिँ यो काम ठिक भएन भनेर तर्क पनि गर्ने, अर्कोतिर आफ्नै पार्टीको विधानमा त्यो कुरो उल्लेख हुने हुँदाखेरि तपाईँको उहाँ चाहिँ त्यो लेभलको मान्छे तपाईँको मुलुकको राजकीय सत्तामा पनि पटक पटक पुगिसक्नु भएको, पार्टीको पनि महत्त्वपूर्ण जिम्मेवारीमा रहेको मान्छेले कम्तीमा उहाँ जतिको मान्छेले यस्ता अभिव्यक्तिहरू चाहिँ राख्न सुहाउँदैन थियो होइन।
शेरबहादुर
भलै आज उहाँहरूले तपाईँको चाहिँ सर्वोच्च अदालतले यसलाई तल्लै तहदेखि रिभ्यू गर्ने भनेर भनेपछि तपाईँको यो भेलामा उहाँहरूले पूर्णबहादुर खड्का लगायतले आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो। यो बारेमा तपाईँको चाहिँ यो रिभ्यूका बारेमा त हामी फेरि पनि छलफल गरौँला नै, तर उहाँ जतिको मान्छेले चाहिँ यसलाई बदलिएको नेतृत्वलाई आत्मसात गरेर 15औं महाधिवेशनमा उहाँहरू सम्पूर्णले सदस्यता अद्यावधि गरेर 15औं महाधिवेशनमा पुगेर, किनभने उहाँहरूले भन्नुभएको छ तपाईँको चाहिँ ठुलो सङ्ख्यामा ठुलो भोलममा पार्टीको नेतृत्व चाहिँ हामीसँग संस्थापन इतर छ भन्नुभएको छ। ठुलो भोलम र ठुलो सङ्ख्यामा संस्थापन इतर भएको नेतृत्वले त कार्यकर्ताको बिचमा गएर महाधिवेशन प्रतिनिधिको रूपमा अनुमोदित भएर सिँगै पार्टी उहाँहरूले चाहेअनुसार तपाईँको पार्टीको नेतृत्व चयन गर्दा त भइगयो त। यसको मतलब तपाईँको चाहिँ गगन कुमार थापा वा विश्वप्रकाश शर्मालाई नै भोलिको नेतृत्व उहाँहरूले सुम्पिनुपर्छ भन्ने छैन नि।
पछि त निर्वाचनबाट आउने हो। हामी देउवाकै अभिव्यक्तिमा फर्क्यौँ। जस्तो उहाँले महाधिवेशनलाई अवैध भयो भन्ने बाहेक जुन अभिव्यक्ति दिनुभयो राष्ट्रिय राजनीतिका विषयमा, आन्दोलनको आवश्यकता छ भन्ने सेन्समा र कङ्ग्रेसको विरासतका विषयमा, व्यवस्था परिवर्तनका लागि कङ्ग्रेसले खेलेको भूमिकाका विषयमा अरू मन्तव्य चाहिँ उहाँको नितान्त सन्तुलित,
अब यहाँले सन्दर्भ उठाइहाल्नुभयो, तपाईँको चाहिँ उहाँले धेरै धेरै विषयहरू सङ्केत मात्रै गर्नुभएको छ होइन। तपाईँको उहाँको नेपालको आगमन, किनभने तपाईँको चाहिँ यसअघि हामीले सार्वजनिक सञ्चार माध्यममा पढ्यौँ, तपाईँको रेड कर्नर नोटिस उहाँमाथि जारी भएको भनिएको व्यक्तित्वलाई सहज ढङ्गले नेपालको आगमन भनेको तपाईँको यसको मतलब रेड कर्नर नोटिस जारी हुनुपर्छ, उहाँ नेपाल आउन पाउनुहुन्न, नेपाल आउनु हुँदैन, नेपाल ल्याउनु दिनु हुँदैन, म त्यो भनिरहेको छैन। नेपाली कङ्ग्रेसको पार्टीको तत्कालीन पार्टी सभापतिले तपाईँको चाहिँ नेपालभित्रै रहेर तपाईँको उहाँमाथि कुनै अभियोग लाग्यो अथवा उहाँका परिवारका सदस्यमाथि अभियोग लाग्यो भने पनि उहाँहरूले न्यायालयमा पैरवी, न्यायालयमा चाहिँ तपाईँको याचनाका निम्ति जान पाउने त्यो व्यवस्था हुनुपर्छ र उहाँहरूले तपाईँको उहाँहरू मात्रै होइन सम्पूर्ण नागरिकले तपाईँको चाहिँ न्यायालयमा गएर आफूलाई अन्याय भयो भने न्यायालयमा गएर ढोका ढकढक्याउन पाउने त्यो व्यवस्था हुनुपर्छ। तर यहाँनिर के देखियो भने तपाईँको चाहिँ उहाँको आगमन अलिक कुन ढङ्गले उहाँको आगमन हो भन्ने कुरा चाहिँ तपाईँको एउटा सन्देहको घेरामा छ होइन, शङ्कास्पद छ।
त्यो शङ्कास्पद किन, सेटिङ कतै गर्नुभयो कि भन्ने हो।
त्यो उहाँमाथिको धेरै सञ्चार माध्यम लगायत धेरै लिडरहरूले तपाईँको मैले यो कुरो अथवा मैले यी विषयवस्तुहरू अव्यक्त नगरे पनि धेरैतिरबाट उहाँले चाहिँ उहाँ त्यसरी आउनुभएको हो भनेर भनिरहेछ।
तर म सजिलो पार्नका लागि भन्छु, जस्तो सामाजिक सञ्जालहरूमा पनि केही देखिएको छ र यस्ता अभिव्यक्तिहरू कतै पढ्न पनि पाइएको छ, भनेको पत्र पत्रिकामा पनि पढ्न, त्यो भनेको शेरबहादुर देउवालाई यो सरकारले पक्राउ गर्न चाहन्थ्यो विदेशमै रहँदा, तर अहिले स्वदेशमा आउँदा पनि किन पक्राउ गरेन? हिजो पो प्रक्रिया पुगेन भनिएको थियो रेड कर्नर नोटिस जारी गर्नका लागि, तर यहाँ आएर समात्नलाई त किन प्रक्रिया चाहियो? किनभने उसले त हिजो नै आरोपित मानेकै हो, भनेकै हो। र केपी ओली, रमेश लेखक लगायतकालाई जसरी सरकारले अपराधी देखेको थियो त्यही दर्जामा शेरबहादुर देउवालाई पनि देखेको हो विगतमा। तर यसपटक गगन थापालाई कमजोर बनाउन देउवालाई सरकारकै सेटिङमा नेपाल ल्याइयो भनेर पनि भनेको देखिएको छ। तपाईँ त्यतै सङ्केत गर्दै हुनुहुन्छ?
अब यहाँले अलि मूर्त रूपमा नै यहाँले सङ्केत गरिहाल्नुभयो, प्रष्टै ढङ्गले आफ्ना अभिव्यक्ति राख्नुभयो। मैले यो भनिरहेको छैन उहाँलाई रेड कर्नर नोटिस जारी गर्नुपर्छ, मैले यो भनिरहेको छैन उहाँलाई गिरफ्तार गर्नुपर्छ, मैले यो भनिरहेको छैन तपाईँको चाहिँ उहाँले स्वतन्त्रपूर्वक तपाईँको यति ठुलो ऐतिहासिक पार्टीको एउटा पटक पटक पार्टी सभापति र त्यही पार्टीका माध्यमबाट प्रधानमन्त्री भइसकेको व्यक्तिले राजनीतिक गतिविधिबाट उहाँ विमुख हुनुपर्छ, मैले त्यो भनिरहेको छैन। तर एउटा कालखण्डमा खोमबहादुर खड्कादेखि, एउटा कालखण्डमा वामदेव गौतमदेखि, एउटा पछिल्लो कालखण्डमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसम्मले तपाईँको चाहिँ अरू पार्टीहरूमा जसरी खेल्ने काम भएको थियो, अहिले नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेसलाई कमजोर बनाउन सकियो भने राजनीतिको चाहिँ त्यो राजनीतिको त्यो पावर, त्यो शक्ति चाहिँ आफ्नो हातमा केन्द्रित गर्न सकिन्छ भन्ने कुरा चाहिँ केही दल, केही शक्ति अथवा केही व्यक्तिलाई त्यो लागेको हुनसक्छ। त्यसले गर्दा तपाईँको चाहिँ नेपाली कङ्ग्रेसलाई कमजोर बनाउने सन्दर्भमा आफैले हिजोका मितिमा आफैले जारी गरेका स्टेटमेन्टहरूलाई खारेज गरेर वा खण्डित हुने गरी तपाईँको चाहिँ गतिविधि अहिले भइरहेको देखिन्छ। फेरि पनि म भन्छु तपाईँको, म शेरबहादुर देउवालाई राज्यले नियन्त्रणमा लिनुपर्छ भन्ने पक्षको पक्षधर होइन, त्यो सङ्केतहरू त्यो देखिन्छ।
तर सङ्केतहरू त्यस्ता देखिए भन्ने कुरा।
र यसले तपाईँको अब सम्भवतः उहाँहरू नेकपा एमालेसँग शेरबहादुर देउवा लगायत नेकपा एमाले लगायत माओवादी केन्द्र लगायतका राजनीतिक दलहरू सम्भवतः दसैँको आसपासमा वा त्योभन्दा अगाडि वा त्योभन्दा पछाडि पनि तपाईँको मधेसका पनि केही शक्तिलाई लिएर सम्भवतः यही राज्य सत्ताको विरुद्धमा उहाँहरू आन्दोलनमै उत्रिनुहुन्छ होला। मलाई लाग्छ तपाईँको त्यो सङ्केतहरू पनि तपाईँको चाहिँ धेरैतिरबाट ती सङ्केतहरू मिलेका छन्। आन्दोलनमा उहाँहरू आन्दोलनकै मैदानमा उहाँहरूको भेट हुन्छ होला र उहाँहरू आन्दोलनमा जानुहुन्छ होला, सङ्केत हेर्दा त्यो देखिन्छ। तर खासमा के हो भने तपाईँको चाहिँ अलि फेरि हामी मूर्त रूपमा नेपाली कङ्ग्रेसभित्रको चाहिँ विवादको सन्दर्भलाई हामीले अहिले जोडिराखेका छौँ र त्यो सन्दर्भमा हामी छलफल गरिरहेका छौँ। त्यो सन्दर्भमा चाहिँ उहाँले तपाईँको एउटा शब्द के प्रयोग गर्नुभयो भने न्यायालयबाट मलाई न्याय प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु भन्नुभयो। पार्टीको विशेष महाधिवेशनबाट आएको नेतृत्वको तहबाट पार्टी चाहिँ फेरि फर्केर हाम्रो तहमा आउँछ, त्यसले गर्दा न्यायालयबाट मैले न्याय पाउँछु र न्याय पाउने कुरा म विश्वस्त छु भनेर उहाँले त्यहाँ सङ्केत गर्न खोज्नुभयो। अब यसैलाई अर्को कोणबाट, अर्को पाटोबाट हामीले के भन्न सकिन्छ भने नेपाली कङ्ग्रेसको विधानमा भएको व्यवस्था अनुसार भएको विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई निर्वाचन आयोगले अद्यावधि गरे हो। निर्वाचन आयोगले गरेको अद्यावधि ठिक छ भनेर हिजो सर्वोच्चले भनेपछि अनि अहिलेको विशेष महाधिवेशनबाट आएको नेतृत्वले पनि त हामीमाथि अन्याय हुँदैन भन्ने कुरा हामी विश्वस्त छौँ भन्ने कुरा त त्यो नेतृत्वलाई पनि लागेको होला। आज गगन कुमार थापालाई पनि तपाईँको चाहिँ न्यायालय भनेको न्यायालयले अन्याय गर्दैन, न्यायालयका प्रति तपाईँको न्यायालय कहीँबाट प्रभावित हुँदैन, भू राजनीतिक भन्नुहोस् या सत्ताको छाया वा अरू कुनै पनि ढङ्गले न्यायालय प्रभावित हुँदैन। र तपाईँको चाहिँ काङ्ग्रेसको विधानमा भएको व्यवस्था अनुसार निर्वाचन आयोगले अद्यावधि गर्यो, निर्वाचन आयोगले अद्यावधि गरेको आधारमा सर्वोच्च अदालतले फैसला गरेकोले तपाईँको चाहिँ यसलाई रिभ्यू गर्ने कुरो, सुनवाईको थप मौका दिने कुरो एउटा पाटो रह्यो, तर अन्याय हुँदैन भन्ने कुरा त फेरि पनि तपाईँको नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापालाई पनि त्यो लागेको हुनसक्छ
तर यदि अन्याय भयो भने,
होइन। जस्तो यहाँले त्यो प्रश्न
जस्तो जुन फैसला अगाडि भएको छ त्यस्तै फैसला आयो भने,
हो। अब यहाँनिर तपाईँको चाहिँ यो सन्दर्भमा म आफै पूरक प्रश्न गरौँ है। यो सन्दर्भमा तपाईँको अन्याय भयो भने भन्नुभयो, अन्याय भयो भने भनेको चाहिँ रिभ्यू के आधारमा सर्वोच्च अदालतले रिभ्यूको मौका के आधारमा चाहिँ रिभ्यूलाई ओके भनेर के आधारमा भन्यो त भन्दा तपाईँको चाहिँ सुनवाई एउटा पक्षले सुनवाईको मौका नपाएकोले भनेर भन्यो होइन। तपाईँको पुनरावेदन गर्न जाने पक्षलाई चाहिँ एउटा पक्षले सुनवाईको मौका नपाएकोले भनेर भन्यो,
हो, त्यो चाहिँ निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्मका कुरा छन्।
सम्मलाई भन्यो होइन। भनेपछि तपाईँको चाहिँ निर्वाचन आयोगमा स्वयं मैले यसअघि पनि भनिसकेँ, निर्वाचन आयोगमा तपाईँको स्वयं पूर्णबहादुर खड्का जो हिजोका मितिमा कार्यवाहक सभापति हुनुहुन्थ्यो, शेरबहादुर देउवाले जसलाई कार्यवाहक सभापतिको हैसियत दिएर सिङ्गापुर जानुभयो, पूर्णबहादुर खड्का 82 सालको माघको 2 गते बिहान 9 बजे निर्वाचन आयोगमा गएर तपाईँको चाहिँ उहाँले आफ्ना सम्पूर्ण कुराहरू भन्नुभएको छ। निर्वाचन आयोगमा अहिले पनि त्यसको अडियो र भिडियो दुवै रेकर्ड हुनसक्छ। उहाँहरू निवेदन लिएर जानुभएको थियो भनेपछि त्यसलाई तपाईँको चाहिँ सुनवाईको मौका दिएको भनेर मान्ने कि नमान्ने, त्यो सुनवाईको मौका दिएको हो कि होइन, एउटा पाटो। र अर्को पाटो तपाईँको सर्वोच्च अदालतका सन्दर्भमा तपाईँको चाहिँ सर्वोच्च अदालतमा गएको यही केसका सन्दर्भमा पनि तपाईँको चाहिँ बारका पूर्व अध्यक्ष शेरबहादुर केसीदेखि महान्यायाधिवक्ताहरू तपाईँको चाहिँ रमण श्रेष्ठदेखि रमेश बडालदेखि खम्बबहादुर खातीसम्म उहाँहरूले तपाईँको चाहिँ तत्कालीन सभापति शेरबहादुर देउवा पक्षको विषयवस्तु बोकेर उहाँहरू तपाईँको एउटा कुरो त सर्वोच्च अदालतले प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि दुवै पक्षलाई बोलाइ नै हाल्छ होइन तपाईँको। त्यहाँमाथि पनि उहाँहरू अहिले मैले जजसको नाम लिएँ तपाईँको विद्वान अधिवक्ताहरूको, उहाँहरू स्वयं आफू पनि तपाईँको त्यहाँ बहस पैरवीको निम्ति जानुभएको थियो भनेपछि सर्वोच्चमा पनि उहाँहरू जानुभएको थियो, पैरवी भएकै हो। निर्वाचन आयोगमा पनि पूर्णबहादुर खड्का जानुभएको थियो, उहाँले आफ्नो कुरा राख्नुभएकै हो भनेपछि अब सुनवाईको मौका दिएन भन्ने कुरा चाहिँ यसलाई कसरी पुष्टि हुन्छ त?
तर सर्वोच्चले त्यो ठानेछ।
तर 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 यति हुँदाहुँदै पनि तपाईँको चाहिँ न्यायिक अन्तिम निकाय हो सर्वोच्च अदालत। सर्वोच्च अदालतले गरेको अथवा फेरि पनि सम्पादन गर्ने, न्याय सम्पादन गर्ने विषयमा हाम्रो तपाईँको त्यसलाई स्वीकार्ने भन्दा बाहेक हाम्रो त्योभन्दा पृथक खाले कुनै पनि खाले टिप्पणी चाहिँ छैन र मेरो पनि कुनै टिप्पणी छैन।
यदि फेरि अन्याय भयो भने मैले यस मानेमा सोधेको थिएँ कि यसभन्दा अगाडि इतर पक्ष, नेपाली कङ्ग्रेसको असन्तुष्ट पक्षले अदालतको फैसला यसभन्दा अगाडि आउनुभन्दा अघि अदालतले फैसला जे गर्छ त्यो हामी स्वीकार गर्छौँ, अहिले अदालतमा मुद्दा विचाराधीन छ भनेको नेताहरूले त्यो बोलेको सुनिएको थियो निर्वाचनपछि लामै समयसम्म। तर अदालतले विशेष महाधिवेशनलाई आधिकारिकता प्रदान गरेपछि उहाँहरूले त्यो कुरा स्वीकार गर्नु भएन। फेरि पनि अदालतले त्यसै गरी पहिलाकै फैसला ठिक थियो भनेर पहिलाकै फैसलालाई सदर गर्ने अवस्था आयो भने त यो पक्षले अन्याय फिल गर्छ त्यतिखेर। त्यसपछि के होला भनेको अब चाहिँ विभाजनतिर
रविनजी दुईटा कुरा मलाई लागेको दुईटा कुरा। एउटा चाहिँ नेपाली कङ्ग्रेसको विधानमा भएको व्यवस्था अनुसार भएको विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई स्वीकार नगरेर तपाईँको चाहिँ यो पुनरावेदन गर्न गएको पक्षको तल्लै तहबाट सुनवाई गर्ने भनेर सर्वोच्चको आदेश आएको थिएन भने आजबाट उहाँहरूले अर्को काङ्ग्रेस निर्माण गर्नुहुन्थ्यो, संस्थापन इतर पक्षले। उहाँहरूले चुनाव चिन्ह शङ्खदेखि पार्टीको नामदेखि तपाईँको चाहिँ सम्पूर्ण उहाँहरू सानेपाबाट अलग हुने गरी उहाँहरू अर्को बाटोबाट उहाँहरूले तय गरिसक्नु भएको थियो, यो जगजाहेर छ र यो सार्वजनिक रूपमा पनि आइसकेको विषय हो होइन तपाईँको एउटा पक्षले। तर मलाई के लाग्छ भने व्यक्तिगत रूपमा मलाई लाग्ने चाहिँ कुरा के हो भने तपाईँको चाहिँ यदि ल मान्नुहोस् एकछिनलाई, म त्यो कल्पनै गर्दिनँ, किनभने तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको विधानमा जे व्यवस्था छ त्यो विधानमा भएको व्यवस्थालाई अक्षरशः पालना गरेर भएको विशेष महाधिवेशनको नेतृत्वलाई चाहिँ अवैध ठहराएर त्योभन्दा पुरानै नेतृत्वलाई सर्वोच्च अदालतले मान्यता दिन्छ भन्ने कुरामा मलाई रत्तिभर कहीँ पनि मलाई विश्वास छैन। हुन त म कानुनको विद्यार्थी होइन, तथापि मलाई विश्वास छैन। ल मान्नुहोस् एकछिनलाई सर्वोच्च अदालतले फेरि तपाईँको पुरानै नेतृत्वलाई दियो, पार्टीको विशेष महाधिवेशन विधानमा विशेष महाधिवेशनको व्यवस्था भए पनि त्यो विशेष महाधिवेशनमा भएको व्यवस्था, त्यो विशेष महाधिवेशनबाट आएको नेतृत्व, त्यो नेतृत्व चुनावमा भाग लिएको, त्यसपछि 38 जना सांसद नेपाली काङ्ग्रेसको भएको, यो सम्पूर्ण कुरालाई अवैध ठहराइदियो तपाईँको चाहिँ मान्नुहोस् एकछिनलाई त्यो कल्पना गरौँ। त्यो भयो भने चाहिँ त्यति बेला नेपाली कङ्ग्रेसका आजका मितिका सभापति गगन कुमार थापा, विश्वप्रकाश शर्मा, पार्टीका महामन्त्रीहरू लगायत सिङ्गो काङ्ग्रेसले नेपाली कङ्ग्रेस फुटाउँछ, अर्को पार्टी बनाउँछ, तपाईँको चाहिँ सानेपाबाट निक्लँदै गर्दा यसै गरी अहिलेको चुन्देवीमा जस्तै अर्को चाहिँ तपाईँको पार्टी कार्यालय खोल्छ, पटक्कै मलाई यो कुरामा विश्वास छैन।
के गर्छ त्यतिखेर
उहाँहरू मलाई लाग्छ तपाईँको मलाई लाग्छ उहाँहरूले तपाईँको चाहिँ तत्कालीन पार्टी नेतृत्वले 5 वर्षका लागि गगन कुमार थापा, विश्व प्रकाश शर्मा र फर्मुला मन्सुरलाई 5 वर्षको लागि साधारण सदस्यताबाट पनि उहाँहरूले निष्कासन गर्नुभएको थियो।
कारवाही गरेको छ।
यदि त्यो कारवाही पनि फुक्कै भएन भने पनि उहाँहरू 5 वर्षसम्म नेपाली कङ्ग्रेसै भएर कार्यकर्ता र जनताका बिचमा तपाईँको आफ्नो ब्रह्मले देखेको कुराहरू लिएर जनता र कार्यकर्ताको बिचमा जानुहुन्छ। फेरि पनि तल्लो तहबाट उहाँहरू बुथ प्रतिनिधि हुँदै, महाधिवेशन प्रतिनिधि हुँदै आएर नेपाली कङ्ग्रेसको नेतृत्वको तहमा नेपाली कङ्ग्रेसको नेतृत्वको तहमा पुगेर नेपाली कङ्ग्रेसका माध्यमबाट नै राजनीति गरेर तपाईँको मुलुकलाई पृथक ढङ्गले अगाडि लैजान सकिन्छ भन्ने गरी उहाँले त्यो तहको राजनीति गर्नुहुन्छ।
तर यसमा चाहिँ
म यसमा यो कुरामा म प्रष्ट छु। मैले यहाँलाई भने तपाईँको दुईवटा कुरा संक्षेपमा मात्रै भन्न चाहन्छु। एउटा पार्टीको विधानमा भएको व्यवस्थालाई तपाईँको नजरअन्दाज गरेर र त्यो व्यवस्थालाई तपाईँको खारेजै गरेर फेरि तपाईँको चाहिँ हिजोको निर्णय उल्ट्याउने गरी त्यो तहमा जान्छ भन्ने कुरामा मलाई रत्तिभर पनि विश्वास छैन, नम्बर एक।
नम्बर 2, तपाईँको आजका मितिको यो संस्थापन इतरले जसरी नयाँ पार्टी निर्माण गरेर हामी सानेपा फर्केर पनि हेर्दैनौँ भनेर जसरी पार्टी निर्माण गर्न खोज्नु भएको थियो, तपाईँको चाहिँ नेपाली कङ्ग्रेसकै माध्यमबाट राजनीति गरेको, नेपाली कङ्ग्रेसमै आफ्नो भविष्य देखेको त्यो यो पुस्ता, गगन विश्वको पुस्ताले नेपाली कङ्ग्रेसबाट बाहिर निस्कन्छ, अर्को पार्टी निर्माण गर्छ। अनि हिजो शेरबहादुर देउवाले जस्तो फेरि अलि पछि भएपछि पार्टी हामीले सञ्चालन गर्न सकेनौँ, त्यो भावलाई नेपाली कङ्ग्रेसमै पुनः समाहित गरिपाउँ भनेर हिजो जसरी नेपाली कङ्ग्रेस प्रजातान्त्रिक फेरि पनि नेपाली कङ्ग्रेसमा ल्याएर विलय गराउनु परेको थियो, त्यो अवस्थामा जान्छ भन्ने कुरा मलाई पटक्कै लाग्दैन। र उहाँहरू तपाईँको जति वर्ष कारवाही हुन्छ त्यो कारवाही सम्पूर्ण कारवाही भोगेर पुनः तपाईँको चाहिँ जनता र कार्यकर्ताको तहबाट माथि उठेर देश र नेपाली कङ्ग्रेसको नेतृत्व गर्ने तहमा उहाँहरू जानुहुन्छ।
तर हिजो मात्रै मोहनबहादुर बस्नेतले गगन थापालाई इङ्गित गर्दै 55 वर्षमा राजनीति छोड्छु भन्नुभएको थियो। उहाँले त राजनीति छोड्ने बेला भयो भन्नुभयो हिजोको त्यही कार्यक्रममा। त्यसअनुसार त गगन थापाले फेरि पछि कार्यकर्ता तहमा गएर 5 वर्ष कारबाही भोगेर फर्केर आउने चान्स रहेन। र यो सँगै सम्झिनुपर्ने कुरा चाहिँ प्रकाश शरण महतले गगन थापालाई सभापति मान्नै सकिँदैन, त्यो भनेको कुनै पनि हिसाबले मान्न सकिँदैन। कृष्ण सिटौलाले पनि त्यस्तै खालको अभिव्यक्ति दिनुभयो, अरू नेताहरूले पनि त्यो भन्यो। भनेपछि कुनै पनि हालतमा गगन थापा स्वीकार्य छैन भन्ने खालको अभिव्यक्ति अरू नेताहरूले दिए। र मोहनबहादुर बस्नेत त उमेरलाई नै इङ्गित गरेर अब उहाँ त राजनीतिमा धेरै समय रहँदै रहनुहुन्न भन्ने खालले पनि कुरा गर्नुभयो। तपाईँले फेरि ग्राउन्डमै पुगेर फर्किनुहुन्छ भनेपछि मैले यो कुरा सम्झेँ।
रविनजी, म अलिकति थोरै केही महिना अगाडि मात्रै हाम्रो संवादलाई केही महिना अगाडि मात्रै म लैजान चाहन्छु। शेरबहादुर देउवालाई आजका मितिमा पार्टी सभापति मान्नेहरूले हिजो विशेष महाधिवेशनबाट गगन थापा पार्टी सभापति हुँदै गर्दा उहाँहरूले टिकट लिएर किन जानुभएको? शेरबहादुर देउवालाई नै पार्टी सभापति उहाँहरूले मान्नु भएको थियो भने तपाईँको हामीले शेरबहादुर देउवालाई पार्टी सभापति मानेकोले हामी विशेष महाधिवेशनको नेतृत्व पनि मान्दैनौँ र गगन थापाको टिकटबाट हामी जनताको बिचमा जाँदा पनि जाँदैनौँ भनेर उहाँले किन भन्नु भएन? ल यो पनि छोडिदिनुहोस् भन्नुभयो अरे। जनताको बिचमा जाँदै गर्दा तपाईँको चाहिँ आफ्नो फोटो, उम्मेदवारको फोटोका पछाडि असाध्यै ठुलो तपाईँको चाहिँ मफलर भेरेको र हात ठड्याएको शेरबहादुर देउवाको फोटो नराखिकन, त्यो फोटो राख्न नचाहिकन, त्यो फोटो राख्दा भोट घट्छ भनेर फोटो गगन थापाको चाहिँ किन राखेको? उहाँले भोट बढाउनु होइन भनेपछि भोट गगन थापाको फोटो राख्दा बढ्ने, टिकट गगन थापाले सिग्नेचर गरेको लिएर जाँदाखेरि बढ्ने, सबै चिज हुने। अनि तपाईँको चाहिँ आजका मितिमा चाहिँ अनि फेरि तपाईँको उसले कुन उमेरमा राजनीति छोड्छु भनेको थियो, कसले कुन बेला के भनेको थियो, तपाईँको 55 वर्षमा राजनीतिक, म राजनीतिक फाँटबाट 55 वर्षमा बिदा हुन्छु भनेर गगन थापाले भनेको छ भने 55 वर्ष पुरा भएपछि 56 वर्ष जुन दिन उहाँ 56 वर्ष लाग्नुहुन्छ त्यही दिन प्रश्न गरे भयो नि त, होइन? भनेपछि तपाईँहरूको चाहिँ अब फेरि मलाई उहाँहरूको बारेमा तपाईँको हिजो काठमाडौँमा भएको र यस अगाडिको पनि अघिल्लो भेलामा उहाँहरूले तपाईँको चाहिँ होल कार्यक्रम, म असाध्यै यो सन्दर्भमा चाहिँ म एकदमै रविन्द्रजी असाध्यै म धेरै चिन्तित छु। उहाँहरूको दुईटा हो, बीपी स्मृति दिवसको दिन बीपीलाई सम्झिएर बीपीले देखाउनु भएको बाटो हिँड्नुपर्छ भनेको दिन उहाँहरूको होल कार्यक्रममा कटाक्ष तपाईँको चाहिँ गगन थापामाथि तपाईँको विदेशी एजेन्ट भनेको छ, कहाँबाट परिचालित भनेको छ, के भनेको छ।
बीपी स्मृति दिवसका दिन।
अनि हिजो तपाईँको चाहिँ सुकेधारामा भएको कार्यक्रममा पनि तपाईँको चाहिँ उहाँहरू निर्मल निवासको छेउमा ज्ञानेन्द्रको घर छेउमा सम्पर्क कार्यालय खोल्ने, सुकेधारामा पार्टीको चाहिँ झन्डा र लेटप्याड झन्डा र तपाईँको चुनाव चिन्ह राखेर कार्यक्रम गर्ने, अनि तपाईँको पार्टीको सभापतिलाई भोलि भेट हुनु पर्दैन, भोलि एउटै पार्टीबाट राजनीति गर्नु पर्दैन, भोलि सँगै यात्रा गर्नु पर्दैन। भनेपछि तपाईँको चाहिँ गगन थापाको नाम लिँदा गगन थापालाई उहाँहरू आफैले होइन, गगन थापा भावी प्रधानमन्त्री गगन थापा हो, गगन थापा भावी प्रधानमन्त्री हुनुपर्छ भनेर टिकट लिएर गएको भन्दा तपाईँको आजका मितिमा तपाईँको चाहिँ संविधान संशोधनका एजेन्डा छन्, मुलुकभरि बाढी पहिरोको अवस्था छ। आज हामी तपाईँको चाहिँ 30 गते संवाद गरिरहेछौँ, तपाईँ र म साउनको 30 गते संवाद गरिरहेछौँ, कृषकले मल पाएको छैन। तपाईँको यति धेरै दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले जनअपेक्षा अनुसार सुशासन लगायतका यावत विषयमा जनअपेक्षा अनुसारको काम गर्न सकेको छैन। यो बारेमा उहाँहरूको चाहिँ हिजोमा भएको भेलामा यो बारेमा केन्द्रित हुनु पर्दैन। सरकारलाई सही ट्र्याकमा ल्याउनका निम्ति उहाँहरूले चाहिँ आफ्ना आफ्ना भनाइहरूलाई चाहिँ त्यहाँ अभिव्यक्त गर्नु पर्दैन।
तर यो बेलामा उहाँहरूको एउटा गम्भीर आशंका पनि के सुनिएको छ भने पूर्व उपसभापति पूर्णबहादुर खड्काले गत वर्षको जेनजी आन्दोलन, कङ्ग्रेसको विशेष महाधिवेशन, फागुन 21 गतेको निर्वाचन, यी चिजलाई सिलसिलाबद्ध रूपमा कङ्ग्रेसलाई सिद्ध्याउने खेलका रूपमा व्याख्या गर्नुभएको छ।
भनेपछि तपाईँहरूको उहाँहरू
त्यो शङ्का पनि छ नि।
अब एउटा कुरा ठिक छ, तपाईँको बाह्य कुनै शक्तिले कङ्ग्रेसलाई सिलसिलेवार रूपमा चाहिँ तपाईँको बाह्य शक्तिले कङ्ग्रेस सिद्ध्याउन खोजेको हो भन्ने उहाँको आशंका हो भने उहाँहरूको बिचमा एकता किन नभएको? उहाँहरूले एकता कायम गर्नु पर्दैन? जब बाहिरबाट एट्याक भइरहेछ भने आफूभित्र तपाईँको चाहिँ एउटा समूह, सबभन्दा ठुलो समूह चाहिँ हामी नै हो भन्दै अझ त्यति मात्रै होइन, तपाईँको चाहिँ बीपी कोइरालाका सुपुत्र, गणेशमान सिंहका सुपुत्र, महेन्द्र नारायण निधिका सुपुत्र, कृष्णप्रसाद भट्टराईका आफूलाई अनुयायी भन्नेहरू जम्मा भएर अनि पार्टीको चाहिँ सभापतिले तपाईँको एकातिर यो खालको सिलसिलेवार रूपमा नेपाली कङ्ग्रेसलाई समाप्त गर्ने, डेमोक्रेसीलाई समाप्त गर्ने खालको चाहिँ खेल भइरहेछ भन्ने, अर्कोतिर यस्ता पार्टीका संस्थापक नेताहरूका चाहिँ छोराहरू जम्मा भएर तपाईँको चाहिँ अनि बालवाला पार्टी सभापति माथि कटाक्ष गर्ने, यसले चाहिँ तपाईँको अनि यो सिलसिलेवार रोकिन्छ? तपाईँको चाहिँ लोकतन्त्र मजबुत हुन्छ, लोकतन्त्र बलियो हुन्छ? यसले त लोकतन्त्र कुनै पनि सिस्टमलाई त बलियो बनाउँदैन। यति मात्रै होइन, तपाईँको आजको मितिमा उहाँहरूले त तपाईँको शेरबहादुर देउवा स्वयं आफै पनि तपाईँको उहाँको फर्किँदै गर्दाको एउटा स्टेटमेन्ट मैले पढेँ, तपाईँको चाहिँ उहाँहरूले युवाहरूले नै हो देश बनाउने र युवाहरूकै हातमा देश जानुपर्छ भनेर उहाँको स्टेटमेन्टमा त्यो कुरा छ। जब उहाँले तपाईँको उहाँको ब्रह्मले देख्नुभएको स्टेटमेन्टमा त्यो कुरा भएपछि तपाईँको आजको नेपाली कङ्ग्रेसको नेतृत्व त युवाहरूकै हातमा छ नि त भन्दा तपाईँको उहाँ एयरपोर्टमा ओर्लिएपछि सरासरी तपाईँको चाहिँ सानेपाको आफ्नै पार्टी कार्यालयमा र आफ्नै घरमा जानु पर्दैन। सानेपामा भएको नेपाली कङ्ग्रेसले त उहाँको आगमनलाई स्वागत त गर्यो त। हामीले सञ्चार माध्यममा पढ्यौँ
तर सानेपा कङ्ग्रेस चाहिँ, सानेपामा भएको कङ्ग्रेस चाहिँ उहाँलाई रिसिभ गर्न, स्वागत गर्न किन एयरपोर्ट पुगेन, यो पनि फेरि प्रश्न छ नि।
होइन। अनाधिकृतमा तपाईँको चाहिँ कुनै कुनै कसैको घर, एउटा सिँगै घर भाडामा लिएर त्यहाँ चाहिँ तपाईँको सभापति शेरबहादुर देउवा, महामन्त्री फलानु, यो तिलानु यो भनेर तपाईँको चाहिँ लिएका ठेक्का जति सबै ठेक्का तपाईँको चाहिँ समयमा काम सम्पन्न नगरेर कालो सूचीमा परेर दिएका चेक जति सबै बाउन्स भएको व्यक्तिले तपाईँको चाहिँ अनि तपाईँको पार्टीको सभापति फलानु तपाईँ हुनुभयो भनेर राखिदिएको बोर्डको कार्यालयमा प्रवेश गर्न जाने कार्यालयमा अनि नेपाली कङ्ग्रेसले स्वागत गर्न जान त्यो सम्भव छ त? सम्भव छ?
तर एयरपोर्टमै गएर
उहाँले स्वयं आफै तपाईँको पार्टी सभापति तपाईँको चाहिँ स्वयं आफै पार्टी सभापतिले स्वागत गर्ने, पार्टी सभापतिले पार्टी कार्यालयमा भित्र्याउने, पार्टी सभापतिले आदर गर्ने, यो खालका सम्पूर्ण अभिव्यक्ति त तपाईँको केन्द्रीय समितिको सिङ्गो केन्द्रीय समितिको बैठकमै तपाईँको उहाँले स्वागत गरिसक्नु भएको छ। तत्कालीन सभापति स्वयं आफैले पनि तपाईँको चाहिँ यो भिड जम्मा गर्ने काम नगर, म कुनै ठुलो भयानक ठुलो तपाईँको अलेक्जेन्डरले जस्तो तपाईँको सिँगै विश्वविजेता बनेर म आएको छैन, त्यसले गर्दा म मेरै देशमा बसेर राजनीति गर्न चाहन्छु, अभिभावकीय भूमिका खेल्न चाहन्छु। सरकारले ट्र्याकभन्दा बाहिर सरकार गयो भने सरकारलाई म ट्र्याकमा ल्याउन चाहन्छु। त्यसले गर्दा भयानक ठुलो म कुनै कुनै सिस्टम ढालेर मैले चाहेको, नेपाली कङ्ग्रेसले चाहेको जस्तो व्यवस्था मैले त्यो व्यवस्था लिएर आएर त्यसमा म विजेता भएर म नेपाल आएको होइन। त्यसले गर्दा तपाईँको चाहिँ यो बाजा गाजासहितको यो लाभा लस्कर जरुरी छैन भनेर स्वयं उहाँ आफैले भन्नु पर्दैन।
हामी अन्ततिर आयौँ जस्तो छ। शेरबहादुर देउवा गत वर्षको यसै समयमा पावरफुल मान्छे हुनुहुन्थ्यो, उहाँको इसारामा देश चल्थ्यो, किनभने उहाँले नै संरक्षण गरेको अथवा नेतृत्व प्रदान गरेको गठबन्धनले यो देशको सरकार चलाएको थियो, सत्ता सञ्चालन गरेको थियो। तर त्यसको छोटो अवधिमै उहाँ फेरि शक्तिविहीन हुनुभयो। जेनजी आन्दोलनपछि कङ्ग्रेसको नेतृत्व पनि लगभग छोड्नुपर्ने अवस्था भयो केही समयपछि। त्यसपछि त निर्वाचनमा पनि पराजित भयो, पार्टी पनि पराजित भइसकेपछि र उहाँ दुई दुईपटक कङ्ग्रेसको सभापति भइसकेका कारणले 15औं महाधिवेशनमा नेतृत्वको अपेक्षा पनि नभएका कारणले उहाँ सर्वथा शक्तिविहीन हुँदै जानुभयो। अथवा यो समय सबैको समय त्यसरी आउने हो, त्यो समय उहाँको पनि आयो र गयो भन्ने एउटा बुझाइ थियो हाम्रो रूपमा। जाने बेला चाहिँ अथवा आफ्नो राजनीतिक उत्तरार्धमा उहाँमाथि जुन आक्रमण भयो, भौतिक आक्रमण, त्यो विषय निन्दनीय पनि थियो र धेरैले निन्दा पनि गरे। बाहेक उहाँमाथि हुने सम्पत्ति शुद्धिकरणको अनुसन्धान यी पक्षहरू फेरि अर्को पार्टीका रूपमा रह्यो। तर उहाँ आफैले पनि महसुस गरेको म शक्तिविहीन भइसकेँ, आम नागरिकले पनि महसुस गरेको अब शेरबहादुर देउवा शक्तिविहीन भइसके। त्योभन्दा फरक मिराकल हुने गरी उहाँले मिराकल पार्टी प्यालेसमा सभापतिकै आसनमा बसेर सभापतिकै रूपमा मन्तव्य दिने, प्रमुख अतिथिका रूपमा मन्तव्य दिने अवस्था र अचानक उहाँ फेरि पुनः शेर अथवा पुनः सिंह बन्ने अवस्था कसरी सिर्जना भयो? यो मिराकल कसरी भएको यो?
अब यसमा दुईटा रविनजी, दुईटा कुरा। एउटा कुरा चाहिँ उहाँमाथिको भौतिक आक्रमण होइन, तपाईँको भौतिक आक्रमण जो कोहीका प्रति पनि तपाईँको निन्दनीय छ। तर शेरबहादुर देउवाको घर जलेको र शेरबहादुर देउवामाथि भएको आक्रमण जुन दिन भएको थियो त्यो दिन गगन कुमार थापाको घर चाहिँ जल्या होइन र? गगन कुमार थापाको घरमा रहेका पनि तपाईँको अपाङ्गता भएका व्यक्तिलाई पर्खालबाट बाहिर निकाल्न त्यहाँ पनि त कठिन भएको थियो होला नि त। एउटा कुरा फेरि पनि अलिकति यसको पृष्ठभूमिमा जाँदै गर्दा तपाईँको चाहिँ माओवादी केन्द्रका अध्यक्ष अथवा अहिलेका नेकपाका नेता पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवा, उहाँहरू आलो पालो न विचार पनि मिल्न नपर्ने, केही पनि मिल्न नपर्ने आलो पालो सत्ता साझेदारी गरेकै कारण तपाईँको जेनजी विद्रोह भएर तपाईँको मुलुकलाई यो अवस्थामा आउनका निम्ति अथवा मुलुकमा त्यो स्केलको विद्रोह गर्नका निम्ति तपाईँको त्यो इन्भाइरोमेन्ट तयार गर्ने काम त उहाँहरूको कुशासन हो नि त, होइन? हामीले त्यो पृष्ठभूमिलाई अध्ययन गर्ने हो भने
जसरी शेरबहादुर देउवाले गणतन्त्रको ल्याउनका लागि ज्ञानेन्द्र शाहको योगदान छ भन्नुभयो, त्यसै गरी जेनजी आन्दोलनका लागि उहाँहरूको योगदान छ।
हो, तपाईँको चाहिँ हिजो उहाँले भन्नुभयो तपाईँको ज्ञानेन्द्र शाहकै कारण गणतन्त्र आयो भनेर भन्नुभयो। त्यसै गरी तपाईँको जेनजी विद्रोह, मुलुकमा कुशासन, विचार मिल्नु नपर्ने, केही पनि मिल्नु नपर्ने, तपाईँको आलो पालो सत्ता, श्रीमतीलाई त परराष्ट्र मन्त्री भइस् भनेको छ, अर्कोलाई त फलानु भइस् भनेको छ, सारा भनेको छ, पार्टीमा तपाईँको टिकट वितरणमा तपाईँको संसदीय समिति भन्ने हुन्छ, त्यहाँ छलफल छैन, कसले टिकट पायो भन्ने कुरा उम्मेदवारी दर्ता गरिसकेपछि थाहा हुन्छ। भनेपछि यो यस्तो तपाईँको एउटा सिस्टमलाई नै, तपाईँको लोकतान्त्रिक व्यवस्थालाई नै कुरूप बनाउने काम त उहाँहरूले गर्नुभयो। त्यसको रियाक्सन स्वरूप तपाईँको चाहिँ घर घरमा तपाईँको चाहिँ नेतृत्वमाथि भौतिक आक्रमण गर्ने काम भयो। भले त्यो तपाईँ हामी तपाईँको यस्ता यस्ता खाले सबै खाले आक्रमणको हामी विरोधी हौँ भनेपछि तपाईँको परिस्थिति त त्यसरी निर्माण भयो। जब त्यसरी परिस्थिति निर्माण भएपछि त्यसरी परिस्थिति निर्माण मात्रै भएको हो र देउवाकालीन समयमा चाहिँ 89 सिट थियो, अहिले गगन थापा हुँदा जम्मा 38 मात्रै भनेर उहाँहरू एकाथरी मान्छेहरू उफ्रिरहनु भएको छ। अनि तपाईँको चाहिँ त्यो 38 सिटबाट 89 सिटबाट एकैपल्ट 38 सिटमा झर्ने वातावरण र नेताहरू नै भागाभाग गर्ने वातावरण चाहिँ गगन थापाले निर्माण गरे हो। त्यो वातावरण त उहाँहरू जसले सत्ता चलाउनु भयो, लामो समयसम्म आलो पालो सत्ता चलाउनु भयो, त्यो वातावरण त उहाँहरूले निर्माण गर्नुभयो होला नि त। त्यो परिस्थिति त उहाँहरूका कारण निम्तिया होला नि त, होइन? भन्दाखेरि तपाईँको चाहिँ यो समग्र परिस्थितिलाई हामीले आकलन गर्दै गर्दा तपाईँको चाहिँ हामी एउटा के निष्कर्षमा पुग्न सकिन्छ भने उहाँहरूको अब उहाँहरूलाई गाली पनि होइन, उहाँहरूलाई कटाक्ष पनि होइन। तपाईँको चाहिँ हिजो मिराकल पार्टी प्यालेसमा जम्मा हुने मञ्चमा बस्ने नेतृत्वका प्रति कुनै टिप्पणी पनि होइन, उहाँहरूका प्रति कुनै टिप्पणी गर्न आवश्यक पनि छैन। खालि यति मात्रै हो तपाईँको चाहिँ उहाँहरूको जुन उमेर समूह र जति वर्ष शासन सत्तामा रहनुभयो, शासन सत्तामा रहँदा तपाईँको उहाँहरूको भिजन पनि देखियो, उहाँहरूले गर्नुभएको कार्य सम्पादन पनि देखियो, उहाँहरूले मुलुकलाई दिनुभएको राजनीतिक निकास पनि देखियो, सुशासन पनि देखियो, उहाँहरूले भन्दै आउनुभएको समृद्धि र उहाँहरूले गर्नुभएको समृद्धि पनि देखियो। भन्दाखेरि तपाईँको चाहिँ यो उहाँहरूले उहाँ केवल तपाईँको चाहिँ भाषणका निम्ति वा राजनीतिक खपतका निम्ति भन्दा बाहेक उहाँहरूले गर्न सक्नु भएन। नसकेपछि तपाईँको चाहिँ जेनजी विद्रोह भएर तपाईँको नयाँ खालको सत्ता निर्माण भएको छ, नयाँ सरकार निर्माण भएको छ। नयाँ सरकार र नयाँ सत्ताले तपाईँको संविधान संशोधनदेखि मुलुकलाई तपाईँको चाहिँ राजनीतिक स्थिरतादेखि समृद्धिको ट्र्याकमा कति लैजान्छ त्यो हेर्न बाँकी छ। धेरै विषयवस्तुहरू संशय छ, संशयको घेरामा छ, सरकारले गरेका कामहरू संशयको घेरामै देखिन्छ, होइन? किनभने तपाईँको चाहिँ यसका एकपछि अर्को गरेर यहाँले भनिसक्नुभयो समय छोटो छ भने एकपछि अर्को हामीले धेरै विषयवस्तुहरू प्रस्तुत गर्न सकिन्छ। त्यसले गर्दा तपाईँको यो संशयको घेराका बावजुद पनि तपाईँको चाहिँ अभिभावकीय भूमिका खेल्ने भनेको डेमोक्रेसीको पैरवी गर्दै आएको पार्टी भनेको नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसमा तपाईँको चाहिँ नेतृत्व भाइ वा छोरा पुस्तामा नेतृत्व पुग्यो भन्ने बित्तिकै अनि उहाँहरू पार्टीभन्दा अलग गतिविधि गरेर अनि तपाईँको चाहिँ सिङ्गो नेपाली कङ्ग्रेसलाई कमजोर गराउँदै गर्दा, त्यो भाइ वा छोरा पुस्तालाई कमजोर गराउँदै गर्दा डेमोक्रेसी कमजोर हुन्छ कि हुँदैन? लोकतान्त्रिक सिस्टम कमजोर हुन्छ कि हुँदैन? अनि तपाईँको चाहिँ बीपी कोइरालाले भन्नुभयो चाहिँ तपाईँको सुकिला मुकिलाहरू हाबी हुनेछन् है एकपटक भनेको, सुकिला मुकिला त दशकौँसम्म सत्तामा बस्ने भनेको त मिराकलमै जम्मा उनीहरू हो नि त। सुकिला मुकिला भनेको त तपाईँको चाहिँ विश्वप्रकाश शर्मा सत्ता भन्ने चिजै के हो, तपाईँको राष्ट्रिय झन्डाको गाडीमा कसरी हल्लिन्छ भन्ने कुरा थाहै नपाए मान्छेको पनि घर, उहाँहरू आफू डेढा बस्नुभएको घर पनि जल्यो तपाईँको, उहाँलाई सुकिला मुकिला भन्ने भन्दाखेरि त तपाईँको चाहिँ यसबाट के बुझ्न सकिन्छ भने तपाईँको उहाँहरू धरातल, उहाँहरूले चाहिँ निकै ठुलो शक्ति धन खर्चेर शक्ति खर्चेर उहाँहरूले भेला आयोजना गर्नुभयो र पार्टी सभापतिमाथि कटाक्ष गर्नुभयो। यो कटाक्षले तपाईँको न त नेपाली कङ्ग्रेसको एकतामा बल पुग्छ, न त लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउनको निम्ति बल पुग्छ, न तपाईँको ट्र्याकभन्दा बाहिर जान खोजेको अथवा जान लागेको अथवा जान सक्ने सम्भावना रहेको सत्तालाई ट्र्याकमा राखेर तपाईँको अगाडि बढ्नका निम्ति मद्दत पुग्छ। केही गरी पनि मद्दत पुग्दैन।
शेरबहादुर देउवा हिजो पावरमा हुँदाखेरि पनि, प्रधानमन्त्री हुँदाखेरि पनि, पार्टी सभापति हुँदाखेरि पनि विदेशबाट स्वदेश फर्किँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्ने भनेको सञ्चारकर्मी मात्रै हो। तर अहिले दशौं हजार शुभेच्छुक उहाँको पक्षमा नाराबाजी गर्दै पुग्ने शक्ति उहाँले कसरी आर्जन गर्नुभयो, जबकि गत वर्ष नै उहाँको शक्ति क्षीणभङ्गुर भइसकेको अवस्था थियो। अहिले चाहिँ यो मिराकल कसरी भएको होला?
यो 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 पुनः हामी त्यही प्रश्नमा आयौँ।
यो
तपाईँको चाहिँ यो भनेको अहिले जसरी तपाईँको चाहिँ यहाँले भन्नुभयो चाहिँ केही समूह तपाईँको स्वागतका निम्ति एयरपोर्ट पुग्यो, तपाईँको चाहिँ बाजा गाजासहितको जय जयकार गर्यो, त्यो समूह भनेको एउटा शेरबहादुरको पनि हितमा छैन, एउटा समग्र नेपाली कङ्ग्रेसको पनि हितमा छैन र कसरी पुगेर उहाँले शक्ति आर्जन कसरी गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँको जब नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशनका माध्यमबाट नेपाली कङ्ग्रेसको नेतृत्व बदलिएपछि त्यो नेतृत्वलाई हिजो पार्टीभित्र पनि र सत्तामा पनि हालीमुहाली गरेको शक्तिले बदलिएको नेतृत्वलाई नेतृत्वका रूपमा चाहिँ उहाँहरूले स्वीकार गर्न सक्नु भएन र उहाँहरूले आफ्नो सम्पूर्ण बल खर्चेर तपाईँको चाहिँ केही मान्छेहरूलाई एयरपोर्टसम्म जम्मा गराउने काम गर्नुभयो।
उता शेरबहादुर देउवा कमजोर भइसक्नु भएको थियो, रुजेको बिरालो भइसक्नु भएको थियो, फेरि आवरणमा चाहिँ उहाँलाई शेर बनाउने कोसिस मात्रै भएको हो।
एकदमै तपाईँको यहाँले जुन जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्दका प्रति मेरो पूर्ण रूपमा समर्थन रहला नरहला शब्दका प्रति, तर तपाईँको चाहिँ राष्ट्रिय राजनीतिको मियो शक्ति नेपाली कङ्ग्रेसका तत्कालीन उपसभापति पूर्णबहादुर खड्कालाई तपाईँको कार्यवाहक सभापतिको जिम्मेवारी दिएर तपाईँको पार्टीलाई सम्हालेर तपाईँहरू अगाडि बढ्नुहोस् भनेको शेरबहादुर देउवालाई उहाँहरूको समूह तत्कालीन संस्थापन पक्ष, अहिलेको संस्थापन इतर पक्षको आफूभित्रको बेमेलले उहाँहरूले तपाईँको चाहिँ एउटा राष्ट्रिय भेला उहाँहरूले भनेर जुन आयोजना गर्नुभयो त्यो भेलाको संयोजक पनि तपाईँको यति ठुलो रस्साकसीका बीच बीपी कोइरालाको छोराकोमा त्यो भेलाको संयोजक चाहिँ बीपी कोइरालाको छोराको तहमा पुग्यो भनेपछि तपाईँको चाहिँ एउटाले अर्कोलाई कुनै पनि हालतमा स्वीकार गर्न सक्ने अवस्थै उहाँहरूको थिएन। शेरबहादुर देउवाको विरासत धानिदिने हामी सात भाइ, तर तपाईँको चाहिँ कार्यवाहक सभापति लिने चाहिँ आठौँ भाइ पूर्णबहादुर खड्का भनेर पूर्णबहादुर खड्कालाई असफल बनाउनुका निम्ति अघिल्लै पटक शेरबहादुर देउवालाई नेपाल झिकाइयो र तपाईँको चाहिँ उहाँहरूभित्रको रस्साकसीका कारण एउटा उहाँहरूको आफ्नो अस्तित्व रक्षाको नाममा र एउटा उहाँहरू आफूभित्रको अन्तर्विरोधका कारण नै तपाईँको पुनः शेरबहादुर देउवालाई जो तपाईँको चाहिँ एउटा राजनीतिबाट तपाईँको चाहिँ बाहिरिएर विश्राम लिएर तपाईँको नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्व चयन गरोस्, आसन्न 15औं महाधिवेशन पनि सम्पन्न गरोस्, 15औं महाधिवेशन सम्पन्न गर्नेदेखि विशेष महाधिवेशन वा नियमित के गर्दा उपयुक्त हुन्छ गर्नका निम्ति भनेर कार्यवाहक सभापति उपसभापतिलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर जाँदै गरेका व्यक्तिलाई चाहिँ तपाईँको त्यो समूहले जसले तपाईँको भोलि त फेरि तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधि नै भएर आउनुपर्ने हुन्छ केन्द्रीय समितिमा लड्नलाई, भृकुटी मण्डपमा भएको भेलाले त्यो निर्णय गरिसकेको छ भन्दाखेरि तपाईँको उहाँहरू कार्यकर्ताका बिचमा गएर महाधिवेशन प्रतिनिधि भएर जितेर अनि केन्द्रीय समितिमा आउने सम्भावना जसले छिड देख्यो उसैले तपाईँको चाहिँ यसरी भेला गरेर जोर जबरजस्त रूपमा चाहिँ तपाईँको एउटा आफू सङ्गठित हुन पायो भने एकैपटक 111 जना सेन्ट्रल कमिटीमा सेन्ट्रल कमिटीमा 111 जना ली भनेर भन्दै गर्दा तपाईँको 111 जना सेन्ट्रल कमिटीमा पुग्न सकियो भने महाधिवेशन प्रतिनिधिको रूपमा पनि जान परेन र अर्को पटक 15 महाधिवेशनमा सिधै उम्मेदवारी दिन सकिन्छ भने त्यो मनसायका साथ उहाँहरूले यसरी जबरजस्त रूपमा ल्याउनु भयो। ल्याउने कुरो र आउने कुरो फेरि तपाईँको यसलाई म स्वागत गर्छु होइन, तपाईँको यसलाई यो अस्वीकार गर्नुपर्ने कारण छैन, तर हो, तर जुन ढङ्गले उहाँलाई जसरी प्रस्तुत गरियो, जसरी पार्टी सभापति भनेर उहाँको टेबलमा बोर्ड राखियो, जसरी तपाईँको चाहिँ पार्टी कार्यालयमा लगिएन, अन्यत्रै कहीँ भाडाको घरमा राखियो, तपाईँको यो सम्पूर्ण गतिविधि यो सबै कुरा हेर्दै गर्दा चाहिँ तपाईँको ठ्याक्कै तपाईँको एक शब्दमा र मूर्त रूपमा भन्नुपर्दा तपाईँको उहाँहरू जम्मा भएर तपाईँको चाहिँ उहाँहरूले गर्नुभएको गतिविधि यो सबै कुराले चाहिँ तपाईँको नेपाली कङ्ग्रेसलाई कतै नेपाली कङ्ग्रेस एक भएर अगाडि नबढ्नका निम्ति अथवा एक भएर अगाडि बढ्दैन कि उहाँहरूले एक भएर अगाडि बढ्न दिनुहुन्न कि भन्ने आशंका चाहिँ पैदा भएको छ।
होइन, जसरी स्वागत गरियो, जुन शैलीबाट स्वागत गरियो, अन्तमा मलाई थोरै चाहिँ सोध्नै मन लाग्यो, हिजोको भेलामा सहभागी हुने केही शीर्ष नेताहरूले सानेपा कङ्ग्रेस गगन थापा नेतृत्वको टिम कति पनि लोयल भएन भन्ने उहाँहरूको धेरै गुनासो देखियो। एकताका लागि तपाईँहरू लोयल हुनु भएन, हामी लोयल छौँ भन्ने जस्तो आवाज अलि बढी सुनियो। गगन थापा किन त्यस्तो कठोर बन्नुभएको?
अब रविनजी, तपाईँको हामीले पूर्णबहादुर खड्का र गगन थापाको वा डाक्टर शेखर कोइराला र गगन थापा, विश्वप्रकाश शर्माको उहाँहरूको आन्तरिक कोठाभित्र हुने संवाद त हाम्रो तहसम्म हामीलाई जानकारी हुने कुरा भएन। सार्वजनिक सञ्चार माध्यममा आएका कुरालाई हामीले विश्वास गर्ने हो। तपाईँको भृकुटी मण्डपको भेलामा तपाईँ आएर तपाईँको चाहिँ यो विशेष महाधिवेशनको नेतृत्व तपाईँ गएर पार्टीको नेतृत्व पनि तपाईँले लिइदिनुहोस् भनेर गगन कुमार थापा, विश्वप्रकाश शर्माहरूले डाक्टर शेखर कोइरालालाई भन्नुभयो भनेर हामीले सञ्चार माध्यममा पढेकै हो। हिजै मात्र पनि पूर्णबहादुर खड्काले तपाईँको चाहिँ गगन र विश्वसँग मेरो पटक पटक भेट चाहिँ भएको हो भनेर त्यो कुरा उहाँले स्वीकार गर्नै भएको छ। भन्दाखेरि तपाईँको चाहिँ मैले वरिष्ठ नेताको उपाधि दिने मेरा नेताहरूलाई म वरिष्ठ नेता दिन तयार छु, सेन्ट्रल कमिटीमा आवश्यकताको सिद्धान्त अनुसार सेन्ट्रल कमिटीमा म ल्याउन तयार छु, वरिष्ठ नेता दिन तयार छु। तपाईँहरू अनाधिकृतमा अन्यत्रै तपाईँहरू भेला गर्दै हिँडी तपाईँहरूको लेभल भनेको त्यो लेभल होइन। तपाईँहरू सानेपा आउनुहोस्, अभिभावकत्व तपाईँहरू ग्रहण गर्नुहोस्, हामीलाई गाइडलाइन दिनुहोस्। पार्टी हामी तपाईँको चाहिँ जनताको बिचमा पार्टीलाई हामी स्थापित गर्छौँ, जनताका बिचमा कार्यकर्ताको बिचमा पार्टीलाई स्थापित गर्छौँ भनेर उहाँहरूले पटक पटक भनेपछि लोयल भन्ने भनेको के हो? तपाईँको एउटा लिडर निहुरन सक्छ, तर यो हदसम्म निहुरन सक्छ कि तपाईँको ढाडै भाँचिने गरी निहुरी वा तैँले ढाड भाँच्नुपर्छ भनेर भन्न त मिल्दैन होला।
हस् हस्
भनेपछि तपाईँको हामीले सुन्यौँ, पटक पटक हामीले सुन्यौँ, पटक पटक सञ्चार माध्यममा यहाँहरूले नै सञ्चार माध्यममा चाहिँ प्रस्तुत गर्नुभएको हामीले पटक पटक त्यो सञ्चार माध्यमबाट के सुन्यौँ भने उहाँहरूका बिचमा संवाद भयो, उहाँहरूलाई तपाईँको नेतृत्वमा आइदिनुहोस्, सेन्ट्रल कमिटीमा आइदिनुहोस्, 15औं महाधिवेशन गरेर 15औं महाधिवेशनबाट स्वतःस्फूर्त रूपमा कार्यकर्ताले जसलाई रुचाउँछन् त्यसैलाई नेतृत्व मानेर हामी अगाडि बढौँ, सदस्यता अद्यावधि गरिदिनुहोस्। सदस्यता अद्यावधि गर्ने भनेको तपाईँको हामीले लाखौँ हजारौँ करोडौँ रुपियाँ तिरेर कम्पनी खोल्दै गर्दा त कम्पनी त नेपाल सरकारमा पटक पटक हामीले अद्यावधि गर्नुपर्छ भने तपाईँको कोही बसाइँ सरेको होला, कसैको टेलिफोन नम्बर परिवर्तन भएको होला, सदस्यता अद्यावधि गरिदिनुहोस्। अद्यावधि भएको सदस्यता पार्टीले लिएका नीतिका बारेमा तत्काल ती सदस्यहरूलाई त्यो टेलिफोन नम्बरका आधारमा चाहिँ हामीले सर्कुलर जारी गर्न सकिन्छ। यी र यस्ता विषयवस्तुहरू तपाईँको भनेको तपाईँको चाहिँ युवा नेतृत्वले उहाँहरूलाई बाइपास गर्ने, उहाँहरूलाई अस्वीकार गर्ने, उहाँहरूसँग संवादै नगर्ने, यो त उहाँहरूले गर्नुभएको त देखिएन। किनभने तपाईँको चाहिँ पार्टीको हिजो शेरबहादुर देउवालाई नै मतदान गरेर पार्टी सभापति बनाउने पार्टीका 51%ले शेरबहादुर देउवालाई मतदान गरेर पार्टी सभापति बनाउनु भएको थियो। त्यही 51%मा अर्को 3% थपिएर 54% पार्टीका आफ्नै शेरबहादुर देउवालाई नै मतदान गरेर पार्टी सभापति बनाउने महाधिवेशन प्रतिनिधिले गरेको विद्रोह हो नि त। भन्दाखेरि त तपाईँको छुट्टै महाधिवेशन गरेर महाधिवेशन प्रतिनिधि नै छुट्टै चयन भएर आएको त होइन। भनेपछि तपाईँको यसलाई तपाईँको उहाँहरूले यो सम्पूर्ण विषयलाई नजरअन्दाज गरेर उहाँहरू के चाहिरहनु भएको छ भने तपाईँको एकदम सुखका साथ पोजिसन प्राप्त होस्, सुखका साथ सत्ता प्राप्त होस् र जनताको बिचमा चाहिँ सङ्घर्ष चाहिँ आफूभन्दा तल्लो पुस्ताले गरोस् र आफूले सुख सहेल र पोजिसन चाहिँ आफूले प्राप्त गरौँ, यो त दुनियाँमा कहीँ पनि सम्भव छैन।
हस् हस्, यो महत्त्वपूर्ण कुराकानी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामीले नेपाली कङ्ग्रेसको आन्तरिक असन्तुष्टि विवादका विषयमा रहेर कुराकानी गऱ्यौँ।
धन्यवाद।
यससँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।